नमस्ते साथीहरू, स्वागत छ तपाईलाई नेपाली सेयर मार्केट सम्बन्धी सत्य तथ्य जानकारी लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी विशेष गरी आज खुलेको एउटा नयाँ आइपिओ को बारेमा चर्चा गर्नेछौँ भने यो कम्पनीको कति किता यसमा हामीले आवेदन दिने, यो कम्पनी कस्तो छ सोको बारेमा हामी आज चर्चा गर्नेछौँ भने साथसाथमा इमर्जिङ नेपालको बाँडफाँड कहिले होला त सोको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नयाँ नयाँ आइपिओ राइट सेटको सम्पूर्ण अपडेट तपाईँले मोबाइलमा नोटिफिकेसन रूपमा पाउन सक्नुहुनेछ। साथीहरू, राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थाले चाहिँ फागुन 4 गतेदेखि 8,50,000 किता आइपिओ निष्कासन गर्ने तयारी गरेको छ भने जसमध्ये 42,500 किता चाहिँ सामूहिक लगानी कोषलाई र 13,000 किता चाहिँ कर्मचारीहरूलाई छुट्याएर त्यसमध्ये बाँकी रहेको 7,94,500 किता चाहिँ सर्वसाधारणलाई आइपिओ निष्कासन गर्न लागेको छ। आइपिओ निष्कासनको मितिमा चाहिँ हामीले छिटोमा फागुन 8 गतेसम्म र ढिलोमा फागुन 18 गतेसम्म यसको आइपिओ भर्ने मिति रहेको छ भने यसमा चाहिँ हामीले न्यूनतम 10 कितादेखि बढीमा 1000 कितासम्म आवेदन दिन सक्छौँ भने यस कम्पनीले आइपिओ निष्कासन गरेको रेटिङमा चाहिँ इक्रा रेटिङ नेपालले चाहिँ लघुवित्तलाई इक्रा एनपी IR BB rating प्रदान गरेको छ। यसले चाहिँ समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्छ भने यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकमा चाहिँ यसलाई चाहिँ NIBL S capital लिमिटेडलाई नियुक्ति गरेको छ भने लगानीकर्ताहरूले चाहिँ विभिन्न ब्याङ्क संस्थाहरू साथसाथै मेरो सेयरबाट पनि यस कम्पनीमा आवेदन दिन सक्नेछन् भने यस कम्पनीको चुक्ता पुँजीको कुरा गर्दाखेरि हाल चाहिँ 17 करोड 50 लाख रुपियाँ रहेको छ भने यसको जगेडामा चाहिँ रु 15 करोड 48 लाख रुपियाँ सञ्चित रहेको छ भने साथीहरू, अब कुरा गरौँ इमर्जिङ नेपालको कहिले आइपिओ बाँडफाँड हुन्छ होला भने यस आइपिओमा चाहिँ 53 गुणाभन्दा बढीको आवेदन परेको थियो भने यस कम्पनीमा 24,15,000ले 2 करोड 78 लाख कितामा आवेदन दिएका थिए भने जसमध्ये जम्मा 51,000 लगानीकर्ताले मात्र 10 किता सेयर हात पार्न सफल हुन्छ। क्यापिटल एनआइसी एसियाले जनाए अनुसार चाहिँ यसको डाटा भेरिफिकेसन काम
भइरहेको हुनाले आज 3 बजे।
त साथीहरू, आजको भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।